नमस्ते सबैजनालाई। आज भने म तपाईहरुलाई जापानदेखि नेपालमा कसरी पैसा सेन्ड गर्ने GRF वालेटबाट त्यसको बारेमा तरिका सिकाउँदैछु। सुरुमा GRF wallet application यसरी लगइन गर्नुहोस्, किनकि मेरो नाम चाहिँ अलरेडी रजिस्टर भइसकेको हुनाले त्यो चाहिँ लगइन हुन्छ। र यसरी लगइन गरिसकेपछि तपाईको एउटा यस्तो खालको चाहिँ इन्टरफेस खुल्छ र इन्टरफेस खुलिसकेपछि तलपट्टि तपाईले होमको साइडमा बेनिफिसियरी देख्न सक्नुहुनेछ। त्यो बेनिफिसियरीमा क्लिक गरेपछि तपाईले एड गरेका नामहरू यसरी देखाउँछ र फर इक्जाम्पलको लागि एउटा नाम सिलेक्ट गर्नुहोस्। मैले रवि ओटज्यूको नाम सिलेक्ट गरेँ र म अब भने रवि ओटज्यूलाई चाहिँ पैसा सेन्ड गर्दैछु। उहाँको नाममा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि अब तपाईँले नेपालमा कति पैसा पठाउने त्यो अमाउन्ट चाहिँ यहाँ टाइप गर्नुहोला र यसरी तपाईँले अमाउन्ट टाइप गरिसकेपछि तपाईँले स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि तल नेक्स्ट गर्नुहोस् र नेक्स्ट गरिसकेपछि एउटा यस्तो खालको इन्टरफेस खुल्छ। कन्फर्म गरौँ यसलाई र कन्फर्म गरिसकेपछि तपाईँलाई फेरि यस्तो खालको एउटा इन्टरफेस खुल्छ र यहाँनिर अलरेडी ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईँको चाहिँ नेक्स्टमा चाहिँ यहाँ यस गर्नुहोस्, नथिङ इन डिक्लेयरमा चाहिँ तपाईँले सबैमा टिक लगाउनुहोस् र अनि कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि तपाईँले चाहिँ अन्तिममा चाहिँ चारवटा सेक्युरिटी कोड चाहिँ हान्नुभयो भने चाहिँ तपाईँको पैसा नेपालमा जानेछ। Thank you so much video हेरिदिनु भयो तपाईँहरू सबैजनालाई। Thank you very much.